नमस्कार। कक्षा 8 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। आज म तपाई समक्ष सामाजिक अध्ययनको एकाइ 1 बाट आउन सक्ने सम्भावित खालका छोटा प्रश्न र तिनको उत्तर लिएर आएको छु। आउनुहोस् अब सुरु गरौँ। एकाइ 1 बाट आउन सक्ने सम्भावित खालका छोटा प्रश्न र तिनका उत्तरहरू। अब सुरु गरौँ। एकाइ 1, प्रत्येक प्रश्न 3 अङ्कको हो। छोटो उत्तर लेख्नुहोस्। प्रश्न नम्बर 1, हाम्रो देश प्राकृतिक स्रोत साधनमा धनी भए तापनि विकासमा पछाडि परेको छ। यसका मुख्य 3 कारणहरू लेख्नुहोस्। उत्तर, हाम्रो देश प्राकृतिक स्रोत साधनमा धनी भए तापनि विकासमा पछाडि पर्नुको मुख्य 3 कारणहरू निम्नलिखित छन्। नम्बर 1, अभावग्रस्त पूर्वाधार। यातायात, शिक्षा, स्वास्थ्य, बिजुली र खानेपानी जस्ता पूर्वाधारहरू कमजोर छन्। यसले आर्थिक गतिविधिलाई अवरोध पुर्याउँछ र विकासको गति ढिलो बनाउँछ। 2, अशिक्षा र दक्ष जनशक्तिको अभाव। धेरै जनसङ्ख्या अझै पनि शिक्षाको पहुँचबाट बाहिर छन्। यसले दक्ष र योग्य जनशक्ति उत्पादन हुन नसकेको र आर्थिक विकासको अभावलाई सङ्केत गर्छ। 3, राजनीतिक स्थिरता। लामो समयदेखि जारी राजनीतिक अस्थिरता र अस्थिर सरकारहरूले दीर्घकालीन योजना र रणनीतिक विकास कार्यान्वयनमा अवरोध पुर्याएको छ। प्रश्न नम्बर 2, नेपालको विकासमा जलविद्युतको सम्भावना कुनै 3 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर, नेपालको विकासमा जलविद्युतको सम्भावना निम्न 3 बुँदामा यसरी उल्लेख गर्न सकिन्छ। 1, प्रचुर जलस्रोत। नेपालमा ठूला नदीहरू र उच्च पहाडी भूभाग भएका कारण जलविद्युत उत्पादनका लागि पर्याप्त स्रोतहरू छन्। यसले देशलाई स्वच्छ र नवीकरणीय ऊर्जा स्रोतमा निर्भर गराउन मद्दत गर्छ। 2, रोजगारी सिर्जना। जलविद्युत परियोजनाहरूले निर्माण, सञ्चालन र व्यवस्थापनमा ठूलो मात्रामा रोजगारी सिर्जना गर्न सक्छन्, जसले आर्थिक विकासलाई गति दिन्छ। 2, विद्युत निर्यातको सम्भावना। जलविद्युतको प्रशस्त उत्पादनले नेपाललाई छिमेकी देशहरू जस्तै भारत र चीनमा विद्युत निर्यात गर्न सक्षम बनाउँछ, जसबाट देशले ठूलो मात्रामा विदेशी मुद्रा आर्जन गर्न सक्छ। प्रश्न नम्बर 3, विकासका पूर्वाधारका महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, विकासका पूर्वाधारहरूको महत्त्व निम्नलिखित छन्। नम्बर 1, आर्थिक विकासको आधार। पूर्वाधार जस्तै सडक, यातायात, ऊर्जा र सञ्चारको राम्रो व्यवस्था भएमा व्यापार, उद्योग र सेवाहरू सजिलै सञ्चालन हुन्छन्, जसले आर्थिक विकासलाई गति दिन्छ। 2, रोजगारी सिर्जना। पूर्वाधार विकासले निर्माण, व्यवस्थापन र सञ्चालनका क्रममा विभिन्न स्तरका रोजगारीका अवसरहरू सिर्जना गर्छ, जसले बेरोजगारी हटाउन मद्दत गर्छ। 3, जीवनस्तर सुधार। स्वच्छ खानेपानी, स्वास्थ्य सेवा, शिक्षा र आवास जस्ता पूर्वाधारले जनताको जीवनस्तर सुधार गर्छन्, जसले मानव विकास सूचकाङ्कमा सकारात्मक प्रभाव पार्छ। 4, सामाजिक र क्षेत्रीय सन्तुलन। विकसित पूर्वाधारहरूले दुर्गम र पिछडिएका क्षेत्रहरूमा विकासका अवसरहरू पुर्याउँछ, जसले क्षेत्रीय असमानता कम गर्न मद्दत गर्छ। 5, विदेशी लगानी आकर्षण। गुणस्तरीय पूर्वाधार भएमा विदेशी लगानीकर्ताहरूको विश्वास बढ्छ, जसले विदेशी लगानी आकर्षित गर्न मद्दत पुर्याउँछ र देशको अर्थतन्त्रलाई सुदृढ बनाउँछ। प्रश्न नम्बर 4, नेपालमा खानेपानीको वर्तमान अवस्था कस्तो छ? उत्तर, नेपालमा खानेपानीको वर्तमान अवस्था मिश्रित रहेको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा करिब 94% जनसङ्ख्याले आधारभूत खानेपानीको सुविधा प्राप्त गरेका छन्, तर सुरक्षित र दिगो खानेपानीमा पहुँच अझै चुनौतीपूर्ण छ। खास गरी ग्रामीण क्षेत्रमा धेरैजसो मानिसहरूलाई सफा र सुरक्षित पानी पाउन कठिन भएको देखिन्छ। अध्ययनहरूले देखाएका छन् कि खानेपानी वितरण प्रणालीको सुचारुपन र मर्मत सम्भारको कमीका कारण केही क्षेत्रहरूमा दिगोपन कायम राख्न कठिन भएको छ। खास गरी कमजोर व्यवस्थापन, प्राविधिक जनशक्तिको अभाव र बजेट सीमितताले खानेपानीका यो आयोजनाहरू प्रभावकारी ढङ्गले सञ्चालन गर्न कठिनाई उत्पन्न गरिरहेका छन्। हाल सरकारको नयाँ प्रविधि मार्फत देशभरको खानेपानी अवस्था पत्ता लगाउन कदम चालेको छ, जसले भविष्यमा योजनाहरू छनौट र कार्यान्वयनमा मद्दत पुर्याउने अपेक्षा गरिएको छ। प्रश्न नम्बर 5, वैकल्पिक ऊर्जाको महत्त्व लेख्नुहोस्। उत्तर, वैकल्पिक ऊर्जा स्रोतहरूको महत्त्व आधुनिक संसारमा अत्यन्तै ठूलो छ। विशेष गरी दिगो विकास, वातावरण संरक्षण र ऊर्जा सुरक्षाका सन्दर्भमा यहाँ वैकल्पिक ऊर्जाको प्रमुख महत्त्व उल्लेख गरिएको छ। नम्बर 1, पर्यावरणीय संरक्षण। वैकल्पिक ऊर्जा स्रोतहरू जस्तै सौर्य ऊर्जा, हावा, जलविद्युत र बायोग्यास पुनर्नवीकरणीय छन् र तिनीहरूले कार्बन डाइअक्साइड र अन्य हानिकारक ग्यासहरूको उत्सर्जन नगर्ने हुँदा वातावरणलाई प्रदूषित गर्दैनन्। यसले जलवायु परिवर्तनलाई नियन्त्रण गर्न र पृथ्वीको वातावरणलाई दीर्घकालसम्म स्वस्थ राख्न मद्दत गर्छ। 2, अक्षय स्रोत। वैकल्पिक ऊर्जा स्रोतहरू अक्षय हुने भएकाले तिनीहरू सधैँ उपलब्ध रहन्छन्। तेल, ग्यास, कोइला जस्ता जीवाश्म इन्धनहरू सीमित मात्रामा छन्, तर सौर्य र पवन ऊर्जा अनन्त छन्। यसले दीर्घकालीन ऊर्जा समाधान प्रदान गर्दछ। 3, ऊर्जा सुरक्षा। वैकल्पिक ऊर्जा प्रयोगले देशलाई ऊर्जामा आत्मनिर्भर बनाउँछ। परम्परागत इन्धनहरू आयात गर्नुको सट्टा स्वदेशी स्रोतहरूको उपयोग गर्दा बाह्य निर्भरता कम हुन्छ, जसले आर्थिक र राजनीतिक स्थिरता कायम राख्न सहयोग पुर्याउँछ। 4, आर्थिक लाभ। दीर्घकालमा वैकल्पिक ऊर्जा स्रोतहरू सस्ता र किफायती हुन सक्छन्। प्रारम्भिक स्थापनामा लागत बढी लागे पनि नियमित मर्मत सम्भार र सञ्चालन खर्च कम हुन्छ, जसले दीर्घकालमा ऊर्जा लागत घटाउँछ। 5, नयाँ रोजगारीको सिर्जना। वैकल्पिक ऊर्जा क्षेत्रले नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्छ। सौर्य प्यानल स्थापना, पवन टर्बाइन निर्माण र ऊर्जा सम्बन्धी अनुसन्धानले हजारौं रोजगार सिर्जना गर्न सक्छ। 6, स्थानीय विकास। ग्रामीण तथा टाढाका क्षेत्रहरूमा वैकल्पिक ऊर्जा स्रोतहरू उपयोग गरेर स्थानीय विकासमा सहयोग पुर्याउन सकिन्छ। विद्युत आपूर्ति नभएका स्थानहरूमा सौर्य, पवन र बायोग्यासको प्रयोगले जीवनस्तर सुधार्न मद्दत पुर्याउँछ। यसरी वैकल्पिक ऊर्जा नवीकरणीय, वातावरण मैत्री र दीर्घकालीन आर्थिक फाइदा दिने हुँदा यसको महत्त्व दिन प्रतिदिन बढिरहेको छ। प्रश्न नम्बर 6, दक्ष र अदक्ष जनशक्तिबीच भिन्नता देखाउनुहोस्। उत्तर, दक्ष र अदक्ष जनशक्ति बीचको भिन्नता मुख्यतः सिप, ज्ञान, अनुभव र कामको दक्षतामा आधारित हुन्छ। यी दुई प्रकारका जनशक्तिलाई विभिन्न क्षेत्रमा अलग अलग तरिकाले वर्गीकृत गरिन्छ। यहाँ केही प्रमुख भिन्नताहरू प्रस्तुत गरिएको छ। नम्बर 1, सिप र ज्ञान। दक्ष जनशक्ति। दक्ष जनशक्तिमा आवश्यक सिप, ज्ञान र तालिम प्राप्त गरिसकेका व्यक्ति पर्दछन्। उनीहरूलाई विशेष काममा अनुभव र विशेषज्ञता हुन्छ। उदाहरण इन्जिनियर, डाक्टर, वकिल, इलेक्ट्रिसियन आदि। अदक्ष जनशक्ति। अदक्ष जनशक्तिमा सिप, तालिम र विशेष ज्ञानको कमी हुन्छ। उनीहरू सामान्यतः शारीरिक श्रममा निर्भर हुन्छन् र विशेष ज्ञान र तालिम आवश्यक पर्दैन। उदाहरण सामान्य श्रमिक, निर्माण मजदुर आदि। कामको प्रकार। दक्ष जनशक्ति। यी जनशक्तिहरूले प्राविधिक व्यवस्थापन वा विशेषज्ञता सम्बन्धी काम गर्दछन्, जसमा जिम्मेवारी र निर्णय क्षमताको आवश्यक हुन्छ। उनीहरू प्राय उच्च दक्षता र परिशुद्धतासँग काम गर्दछन्। अदक्ष जनशक्ति। यी जनशक्ति शारीरिक श्रममा आधारित सामान्य काम गर्छन्। उनीहरूलाई निर्देशन वा सुपरिवेक्षण आवश्यक हुन्छ र उनीहरूले जिम्मेवारीपूर्ण निर्णय गर्न सक्दैनन्। शिक्षा र तालिम। दक्ष जनशक्ति। दक्ष जनशक्ति प्राय उच्च शिक्षा, प्राविधिक तालिम र काममा लामो अनुभव भएका हुन्छन्। उनीहरूले आफ्नो कार्यक्षेत्रमा विशेषज्ञता प्राप्त गरिसकेका हुन्छन्। अदक्ष जनशक्ति। अदक्ष जनशक्ति सामान्यतः औपचारिक शिक्षा र प्राविधिक तालिम बिना नै काम गर्दछन्। उनीहरूलाई साधारण काममा सहजै लगाउन सकिन्छ। उत्पादकता र दक्षता। दक्ष जनशक्ति। दक्ष जनशक्ति उच्च उत्पादक र दक्ष हुन्छन्। उनीहरूले सीमित समयमा धेरै गुणस्तरीय काम गर्न सक्छन्। अदक्ष जनशक्ति। अदक्ष जनशक्तिको उत्पादकता तुलनात्मक रूपमा कम हुन्छ, किनकि उनीहरू सिप र दक्षताको कमी हुन्छ, जसले गर्दा कामको गुणस्तर र गति कम हुन सक्छ। 5. तलब र अवसर। दक्ष जनशक्ति। दक्ष जनशक्ति उच्च तलब, प्रगतिको राम्रो अवसर र करियरमा वृद्धि पाउने सम्भावना धेरै हुन्छ। अदक्ष जनशक्ति। अदक्ष जनशक्तिको तलब कम हुन्छ र करियरमा प्रगतिको अवसर सीमित हुन्छ। यसरी दक्ष जनशक्ति सिप, ज्ञान र तालिममा आधारित हुन्छन् भने अदक्ष जनशक्ति सामान्यतया शारीरिक श्रम र तल्लो तहका कामहरूमा निर्भर हुन्छन्। प्रश्न नम्बर 7, तपाई बसोबास गर्ने प्रदेशको भौगोलिक विशेषता लेख्नुहोस्। प्रश्न अनुसार प्रदेश 4 गण्डकी प्रदेशको भौगोलिक विशेषतालाई यसरी उल्लेख गर्न सकिन्छ। अन्य क्षेत्रमा बस्नेहरूले यसैलाई आधार बनाएर आफ्नो क्षेत्र अनुसारको वर्णन गर्न सक्नुहुनेछ। गण्डकी प्रदेशको भौगोलिक विशेषता। नम्बर 1, भौगोलिक स्थान। गण्डकी प्रदेश नेपालको मध्यपश्चिमी भागमा अवस्थित छ। यस प्रदेशको पूर्वमा बागमती प्रदेश, पश्चिममा लुम्बिनी प्रदेश, उत्तरमा चीनको तिब्बत र दक्षिणमा भारतको उत्तर प्रदेशको राज्यको सीमा छ। भू आकृति। गण्डकी प्रदेशमा हिमाली, पहाडी र केही समथर भूभाग रहेका छन्। हिमाली क्षेत्रमा अन्नपूर्ण, धौलागिरी र माछापुच्छ्रे जस्ता हिमालहरू छन्, जसले यो प्रदेशलाई विश्वभर चर्चित बनाएको छ। पहाडी भूभागमा उपत्यकाहरू, नदीहरू, खोचहरू, ताल तलैयाहरू छन् र हरियाली जङ्गल समेत पाइन्छ। यहाँका प्रमुख सहरहरू जस्तै पोखरा, बागलुङ पहाडी क्षेत्रमा पर्दछन्। जलस्रोत। गण्डकी प्रदेश जलस्रोतको हिसाबले धनी छ। गण्डकी नदी, मादी, सेती, काली गण्डकी, सेती, काली गण्डकी, त्रिशुली जस्ता नदीहरू यस प्रदेशमा बग्दछन्। यहाँका तालहरू जस्तै फेवाताल, बेगनास ताल र राराताल प्रदेशका प्रमुख पर्यटकीय स्थलहरू हुन्। 3. गण्डकी प्रदेशको हावापानी विविधतापूर्ण छ। हिमाली प्रदेशमा चिसो हावापानी, पहाडी क्षेत्रमा समशीतोष्ण, केही समथर क्षेत्रमा न्यानो हावापानी पाइन्छ। यहाँको मौसम पर्यटनका लागि अनुकूल छ र वार्षिक रूपमा हजारौं पर्यटकहरू हिमाल आरोहण, पदयात्रा र प्राकृतिक सौन्दर्य हेर्न आउँछन्। प्राकृतिक सम्पदा। यो प्रदेश वन्यजन्तु र जैविक विविधतामा धनी छ। अन्नपूर्ण संरक्षण क्षेत्र, एक्याप र माछापुच्छ्रे संरक्षण क्षेत्र जस्ता संरक्षित क्षेत्रहरू यस प्रदेशमा रहेका छन्। विभिन्न वन्यजन्तु जस्तै हिमाली भालु, हिमचितुवा, चित्तल तथा चराहरू यहाँ पाइन्छन्। पर्यटन। पर्यटकीय दृष्टिले यो प्रदेश अत्यन्त महत्त्वपूर्ण छ। पोखरा उपत्यका, अन्नपूर्ण सर्किट, मुस्ताङको लोमान्थाङ क्षेत्र र लमजुङको पदमार्गहरू विश्व प्रसिद्ध छन्। प्रश्न नम्बर 8, विकास आयोजनाको सञ्चालनबाट के कस्ता फाइदाहरू हुन्छन् उल्लेख गर्नुहोस्। उत्तर, विकास आयोजनाको सञ्चालनबाट विभिन्न प्रकारका फाइदाहरू प्राप्त गर्न सकिन्छ, जसले समाज, अर्थतन्त्र र पर्यावरणमा सकारात्मक प्रभाव पार्छ। ती फाइदाहरू निम्न प्रकार छन्। नम्बर 1, आर्थिक वृद्धि। विकास आयोजनाहरूले रोजगारीका अवसर सिर्जना गर्छन्, जसले आम्दानी बढाउँछ र जनताको आर्थिक स्थिति सुधार गर्छ। साना तथा ठूला उद्योग धन्दा स्थापना गरेर देशको उत्पादन क्षमता वृद्धि हुन्छ। 2, पूर्वाधारको विकास।
विकास आयोजनाहरूले सडक, पुल, बिजुली, खानेपानी, सिँचाइ र सञ्चार जस्ता पूर्वाधारहरूको विकास गर्छन्, जसले जनताको दैनिकीलाई सजिलो बनाउँछ। यातायात र सञ्चारका साधनहरूको सुधारले दुर्गम क्षेत्रलाई पनि मुख्य क्षेत्रसँग जोड्न मद्दत गर्छ। 3. समाज सेवामा सुधार। स्वास्थ्य, शिक्षा र सरसफाई जस्ता सेवाहरूमा सुधार ल्याएर जनताको जीवनस्तर उकासिन्छ। नयाँ अस्पताल, विद्यालय र सार्वजनिक सेवाहरू निर्माण गरेर नागरिकहरूको पहुँच बढ्छ। 4. कृषि तथा उद्योगहरूको प्रवर्धन। सिँचाइ परियोजना र कृषिमा आधारित विकास आयोजनाहरूले कृषि उत्पादनमा वृद्धि गर्छन्, जसले खाद्यान्न सुरक्षामा टेवा पुर्याउँछ। उद्योग व्यापार प्रवर्धन गरी निर्यात बढाएर आर्थिक लाभ प्राप्त गर्न सकिन्छ। 5. वातावरणीय सुधार। वातावरणीय संरक्षण, वन पुनर्स्थापना र हरित ऊर्जा प्रवर्धन गर्ने आयोजनाहरूले प्राकृतिक स्रोतहरूको दिगो उपयोग सुनिश्चित गर्दछन्। वातावरण मैत्री विकासले प्रदूषण कम गर्छ र दिगो विकासलाई प्रोत्साहन गर्छ। 6. स्थानीय विकासमा आत्मनिर्भरता। स्थानीय स्तरका साना तथा मझौला विकास परियोजनाहरूले समुदायलाई आत्मनिर्भर बनाउँछ। उत्पादनमूलक कार्यक्रमहरूले स्थानीय स्तरमा आर्थिक गतिविधि बढाउँछ। 7. पर्यटनको प्रवर्धन। पर्यटकीय क्षेत्रहरूको विकासले आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षण बढाउँछ, जसले विदेशी मुद्रा आर्जन गर्न सहयोग पुग्छ। विकास आयोजनाहरूले दीर्घकालीन रूपमा देशको समग्र प्रगति र जनताको समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। प्रश्न नम्बर 9, नेपालमा ऊर्जा सङ्कट हुन नदिन अपनाउनु पर्ने उपायहरूको सूची बनाउनुहोस्। उत्तर, नेपालमा ऊर्जा सङ्कट हुन नदिन अपनाउनु पर्ने उपायहरूको सूची निम्नानुसार छ। नम्बर 1, पानीबाट विद्युत उत्पादन, जलविद्युत विस्तार। नेपालको प्रमुख ऊर्जा स्रोत जलविद्युत भएकोले ठूला, मझौला र साना जलविद्युत परियोजनाहरू निर्माण गरी उत्पादन क्षमता बढाउनुपर्छ। 2. नवीकरणीय ऊर्जाको प्रवर्धन। सौर्य ऊर्जा, पवन ऊर्जा, बायोग्यास जस्ता नवीकरणीय ऊर्जाको विकास र प्रयोगलाई प्राथमिकता दिनुपर्छ। सौर्य प्यानलहरू जडान गरेर घरायसी तथा औद्योगिक क्षेत्रमा सौर्य ऊर्जाको प्रयोग बढाउनु महत्त्वपूर्ण छ। ऊर्जा क्षमताको प्रवर्धन। ऊर्जा बचत गर्नका लागि ऊर्जा दक्ष उपकरण र प्रविधिको प्रयोग गर्नुपर्छ। एलइडी बत्ती, ऊर्जा दक्ष उपकरण र राम्रो इन्सुलेसन जस्ता उपायहरूको प्रयोगले ऊर्जा खपत घटाउँछ। 4. परमाणु ऊर्जा र अन्य वैकल्पिक स्रोतहरूको अध्ययन। परमाणु ऊर्जा, हाइड्रोजन ऊर्जा जस्ता वैकल्पिक ऊर्जा स्रोतहरूको सम्भाव्यता अध्ययन गरेर भविष्यका लागि दिगो उपायहरू पहिचान गर्नुपर्छ। 5. ऊर्जा संरक्षण र व्यवस्थापन। अनावश्यक ऊर्जा खपत कम गर्न र ऊर्जा सदुपयोग रोक्न जनचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। नेपाली समयअनुसार कामकाज र विद्युतीय उपकरणहरूको सही प्रयोग गरिनुपर्छ। 6. विद्युतीय सवारी साधनको प्रयोग। पेट्रोलियम पदार्थको आयात घटाउन विद्युतीय सवारी साधनहरूको प्रयोगलाई प्रोत्साहन दिनुपर्छ। चार्जिङ स्टेसनहरू निर्माण गरेर विद्युतीय सवारीहरूको सहज पहुँच सुनिश्चित गर्न आवश्यक छ। 7. स्मार्ट ग्रिड प्रणालीको विकास। स्मार्ट ग्रिड प्रविधि प्रयोग गरेर ऊर्जा आपूर्ति प्रणालीलाई प्रभावकारी बनाउनुपर्छ। यसले उत्पादन र खपतको सन्तुलन मिलाउँछ र ऊर्जाको सदुपयोग गर्छ। 8. आयातित ऊर्जाको व्यवस्थापन। भारत र अन्य छिमेकी देशहरूसँगको ऊर्जा व्यापारलाई प्रभावकारी बनाउन आयातित विद्युत र इन्धनको सही व्यवस्थापन गर्नुपर्छ। ऊर्जा आदानप्रदान र सहयोगका लागि द्विपक्षीय सम्झौताहरूलाई मजबुत बनाउनुपर्छ। 9. सामुदायिक ऊर्जाको प्रवर्धन। ग्रामीण र दुर्गम क्षेत्रहरूमा सामुदायिक ऊर्जाको विकास जस्तै माइक्रो हाइड्रो पावर, सौर्य ऊर्जा प्रणाली आदि स्थापना गरेर स्थानीय स्तरमा ऊर्जा आपूर्ति सुनिश्चित गर्नुपर्छ। 10. नीतिगत सुधार र दीर्घकालीन योजना। ऊर्जा नीति र योजना दीर्घकालीन बनाउनुपर्छ, जसमा जलविद्युत, नवीकरणीय ऊर्जा र अन्य वैकल्पिक स्रोतहरूको दीर्घकालीन प्रवर्धनलाई प्राथमिकता दिएको होस्। यी उपायहरू कार्यान्वयन गरेमा नेपालले ऊर्जा सङ्कटलाई कम गर्न सक्छ र दिगो ऊर्जा आपूर्तिलाई सुनिश्चित गर्न सहयोग पुग्छ। प्रश्न नम्बर 10, प्रदेश सरकारका कुनै तीन कार्यहरू उल्लेख गर्नुहोस्। उत्तर, प्रदेश सरकारका तीन प्रमुख कार्यहरू निम्नानुसार छन्। नम्बर 1, आवश्यक कानुन निर्माण। प्रदेश सरकारले आफ्नो क्षेत्राधिकारभित्र पर्ने कानुन व्यवस्थाहरू बनाउन सक्छ। उदाहरणका लागि शिक्षा, स्वास्थ्य, यातायात, कृषि, भौतिक पूर्वाधार सम्बन्धी कानुन निर्माण गरेर प्रदेशको विकासमा योगदान पुर्याउँछ। 2, स्थानीय पूर्वाधार विकास। प्रदेश सरकारले सडक, पुल, विद्युत, सिँचाइ, खानेपानी र अन्य भौतिक पूर्वाधारहरूको विकासका लागि योजना बनाउने र कार्यान्वयन गर्ने जिम्मेवारी लिन्छ। यसले आर्थिक वृद्धि र जनताको जीवनस्तर सुधार्न महत्त्वपूर्ण भूमिका खेल्छ। 3, स्वास्थ्य र शिक्षामा सुधार। प्रदेश सरकारले आफ्ना नागरिकहरूको पहुँच योग्य र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन स्वास्थ्य सेवा केन्द्रहरूको विकास र सञ्चालन गर्दछ। शिक्षाको विकासका लागि विद्यालयहरूको व्यवस्थापन, शिक्षकको नियुक्ति र पाठ्यक्रम सुधारको काम पनि प्रदेश सरकारको कार्यक्षेत्रमा पर्दछ। लौ त भाइ बहिनीहरू, आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व यदि यसमा समावेश गरिएका सामग्रीहरू तपाईलाई महत्त्वपूर्ण र उपयोगी लागेमा यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला, ताकि यस्तै यस्तै सामग्री म तपाई समक्ष लिएर आइरहनेछु भन्दै अर्को भिडियोमा भेट हुने बाचासहित बिदा हुन चाहन्छु। नमस्कार।